के गर्नु हजुर, यस्तै छ है गाउँले जीवन। उकाली तथा ओह्राली गर्दै दिनहरू कटिरहेको छ। आज चाहिँ अस्ति गोरु लिएर जोतेको खेतमा आज धानको बिउ राख्ने योजना अनुरूप हामी चाहिँ यति बेला खेततर्फ लम्किरहेका छौँ, बढिरहेका छौँ। यो हाम्रो चाहिँ खेत हो भने हामी यस्तो बाटोदेखि, यो डेन्जर बाटो, यो एकदम डेन्जर छ यो बाटो चाहिँ, यस्तो डेन्जर छ। ओह्रालो ठ्याक्कै कृष्णभिरको पहिरो जस्तो ओह्रालो छ। अनि त्यसमाथि यो कोदालो अनि एउटा बोरामा चाहिँ मल, के अरे प्राङ्गारिक मल यहाँ छ भने यसरी उकाली ओह्राली गर्दै छिन् उनी मेरी मायालु। यहाँ त धोक्रो बोकेकी छन्, म यता धोक्रो। हामी चाहिँ यसरी हरेक किसानहरूले प्रत्येक वर्ष यसरी नै धान रोपेर मानो रोपेर मुरी फलाउने गर्नुहुन्छ र किसानहरूको एकदम पीडा छ। त्यति बेला उकाली ओह्राली गर्नुपर्छ। निकै नै दर्दनाक अवस्था छ किसानहरूको। त्यसमाथि मलहरू पाइँदैन, बिउ बिजनहरू पाइँदैन। त्यसले गर्दा पनि किसानहरू मारमा हुने गर्दछन् प्रत्येक वर्ष। अस्ति चाहिँ हामीले खेतमा बाँझो मारेर गएको चाहिँ यहाँ आज यसमा खनेर फेरि भोलि बिउ रोप्ने योजना छ हामीहरूको। यसरी नै हाम्रा दैनिकीहरूलाई गाउँमा व्यतीत गरेका छौँ। यी कठिन दिनहरूले पक्कै पनि कुनै दिन सार्थकता पायो भने, सफलता पायो भने यी कठिन दिनहरू पनि सरलतातिर लम्किने छन् र ती दिनहरू हाम्रा सरल बन्ने छन्। त्यसका लागि भरपुर भरपुर मेहनत चाहिँ गर्नुपर्छ र त्यही अनुरूप मेहनत चाहिँ गरेको पनि छौँ हामीहरूले। हामीले देख्न सक्छौँ यो हाम्रो चाहिँ पुर्ख्यौली खेत, हाम्रो हजुरबा देखि हामीले प्रयोग गर्दै आएको, प्रचलन गर्दै आएको हाम्रो खेत हो यो चाहिँ। बिस्तारै बिस्तारै यहाँ एक्सिडेन्ट भयो, किनभने अवस्था बाटोको हो, समस्या बाटोको हो। अनि यसमा के भन्न चाहनुहुन्छ यहाँले? यहाँ भारी बोक्दा बोक्दै यहाँ चाहिँ लड्नुभयो होइन, यसमा के भन्न चाहनुहुन्छ त हजुरले?
नदेखाइदिनु। बाटो अप्ठ्यारो छ, त्यही हो।
बाटो अप्ठ्यारो छ र खेती किसानीमा हामी एकदम निरन्तर लागिरहेका छौँ। फाइनली हामीले मल पुरेर पनि सिद्धाइसकेका छौँ। यहाँनिर मल पुर्ने कार्यक्रम पनि भइएको छ। यसपछि लगत्तै हामीले बिउ राख्ने कार्यक्रम हुन्छ यसमा।
मेरा ससुरा बुवा, उहाँ श्रीमानज्यू हुनायो, उहाँ पनि ससुरा बुवा हुनायो। बस बुहारी दुःख भयो भनेर मलाई बसाल्न छ। उहाँले हो बसालेको, दुःख नगर म छु, म बाँच्नु छ नि भन्नुहुन्छ। उहाँले त जति काम गरे पनि हुन्थ्यो बुढीले भन्नुहुन्छ फेरि। हाम्रो माइला बुवा केही भन्न चाहनुहुन्छ? भन्नुहोस्।
बस बस, जति दुःख नगर।
हजुर,
रुखै भातमा खोज्यो त त्यसले यार, रुखै भातमा खोज्यो त यार, रुखै भात चाहिँ
काटेर सक्यो।
हामी चाहिँ बिउ छर्दैछौँ। ल ल ल ल।
छरेपछि मात्र बिउ छरेर पुग्ने कार्यक्रम हुँदैछ भने यता बिउ छर्ने कार्यक्रम।
राम्रो फलोस्,
राम्रो उम्रियोस्, राम्रो उम्रियोस्, राम्रो उम्रियोस् भन्नुपर्छ।
राम्रो उम्रियोस्, राम्रो उम्रियोस्,
रोपेपछि फल्न हो।
फलुस
फलोस्, नत्र अहिले उम्रियोस्।
है, मैले छरेको नउम्रिने कुरा हुन्छ र बिउ छराइ हेर्न तल
होइन, राम्रो उम्रियोस्।
अलिअलिले छरेको। फाइनली सिट हाल्ने कार्यक्रम चलिरहेको छ हाम्रो। अब कामको अन्तिम चरणमा छौँ हामी।
ठ्याक्क ढाक्ने अनि बिउ चाहिँ चराले खाइदिने भएको कारणले गर्दा पर्छ यहाँ।
गाई गोरु पस्छन् भनेर, बाख्रा पस्छन् भनेर, चराले खाइदिन्छन् भनेर ढाक्न लगाएको।
कुना कुना टेकाइदिए तिनी चाहिँ घारा।
धेरै सिपालु, काम गर्न नम्बर वान
के भन्नुहुन्छ इमाल दाइले?
सिपालु।
यसरी गऱ्यो भने खान पाइन्छ बल्ल काम चाहिँ।
बुढाले गरेपछि बुढीले झन् खान पाइनु भयो। भिडियो गर्ने काम छ मेरो, अरू केही छैन।
यहाँ त सिठा ल्याउनु पऱ्यो नि त।
बुवाले हाल्दै हुनुहुन्छ। सिलौटो पिस्न लाउन छ,
अनि यहाँ गौँटा मार्न लाग्यो, गौँटा यसरी निस्किन्छ, गौँटा निस्किन्छ भन्ने एउटा उखान थियो, त्यही भएर यहाँ
आउँछ अरे गहटो, त्यसरी मान्यता छ अरे। अनि त्यही भएर यस्ता मोटे मान्छेको गहटा कति निस्किने हुन्।
गौँटा निकाल्नु पर्ने छ यहाँ।
त्यो जो
ओ ओ ओ गौँटो, ओ ओ ओ गौँटो, ओ
ऊ भागो भागो ऊ त्यत्रो। ए आमा, म त छोप्न पर्यो, छोप्न पर्यो गहटै।
ओ माछो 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 माछो। हजुर काना निकाल्छु।
भयो।
माछा
कतिवटा भेटे? ओहो, मासु भेटेर खुसी हुन खा। त्यति मेहनत गरेपछि एउटा त भेटिन पर्यो नि त।
यत्रो माछा छ, यत्रो माछा। चेपो यार, चेपो।
चेपो भेट्यो रे, घर लगेर सुत्केरीलाई झोल भनिदिने चेपो भेट्यो। अब
ओके ओके।
गाई गोरु माछा नभएर हो त्यो बाना बनाएको।
ए माछा नभए एउटा चेपो मैले मारेर देखाउँथेँ, तर छुट्यो यार।
त चेपो के काम हामीलाई, सुत्केरीलाई झोल बनिदिने होला चेपो सायद।
माछा
हाम्रो खेतको काम सकिएर माछा मार्न लाग्यो, एउटा माछा भेटाउन आएन।
उहाँ यति बनाएको छु, 1 किलो मारेछ। माछा मार्न मलाई एकदम इन्ट्रेस्ट लाग्छ र म माछाको त सिकारी हो माछाको।
कति भेटेछन् माछा, ओ my God. आज त चिसो पानीमा छौँ, भरे त तातो घाममा जाने होला। ओ भाग्यो के,
माछा थियो कि यत्रो यार, कस्तो भएको छ यार।
कस्तो छिटो मैले त देखेँ अहिले त। माछा हो कि,
ए यत्रो ठुलो छ
माछा हो कि के हो? छरा त हो, हेर्न त।
माछा के। ल फाइनल्ली आजको कार्यहरू यति नै हो र निकै मेहनतको साथ लगभग करिब 5 अथवा 6 घन्टा लाग्यो होला यति गर्नको लागि, बारबेर गर्नको लागि। यहाँ छाडा पशुपन्छीहरू हालिदिने भएको कारणले गर्दाखेरि यो गर्न बाध्य भयौँ। हामी 4जना आएको थियौँ र यस्तो बार लगाएर यस्तो लगाएर बिउ बचाउनको लागि र वर्षभरि खानको लागि पुग्ने धान उत्पादन गर्नको लागि पनि यति गर्न हामी बाध्य भयौँ। अनि उहाँ चाहिँ पनि घर जान रेडी छन्। अनि यहाँ बिउ राखेको ठ्याक्क, अनि बिउ राखे पछाडि यहाँ सिउलाहरू राखिदिएर अनि यता काँडाहरू राखिदिएर हामी चाहिँ घरतिर लाग्ने क्रममा छौँ। आजको भ्लग यति नै र निकै नै कष्टपूर्ण दिन थियो आजको यो बिहानको समय र निकै नै रमाइलो पनि भयो। अनि चाहिँ निकै नै हामीले चाहिँ बिजोग तरिकाले यस्तो स्पेसल तरिकाले काम गऱ्यौँ कि आज निकै नै दुःखको साथ काम गर्नु पर्यो र यसको प्रतिफल पक्कै पनि मिठो आउनेछ, राम्रो आउनेछ, धान धेरै नै उत्पादन हुनेछ र हामीलाई वर्षभरिलाई खान पुग्ने छ भन्ने आशा अपेक्षा गर्दै आजको लागि यो सानो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार,
Bye bye.
फेरि भेटौँला।